रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोनाले भन्दा कैयौं गुणा धेरै आत्महत्याबाट मानिसको ज्यान जानु डरलाग्दो अवस्था रहेको जानकारको भनाई। जनचेतनामूलक कार्यक्रम गरे तत्काल समस्या सम्बोधन नगरिए अवस्था थप विकराल बन्ने। गण्डकी प्रदेशमा 18 जना कोरोना संक्रमित थपिए। कोरोनाको जोखिम कम गर्न कम्तीमा 6 फिटको भौतिक दूरी सहित मास्क र सेनिटाइजर अनिवार्य गर्न चिकित्सकको सुझाव। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथिको छलफल आज सक्ने तयारी। विभिन्न 11 मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल जारी। लिङ्गका आधारमा कार्यस्थलमा हुने सबै प्रकारका भेदभाव र विभेद अन्त्य गर्न अमेरिकी सरकारलाई उच्च अदालतको निर्देशन। र स्पेनिस लालिगाका 3वटै खेल बराबरीमा सकिए, अङ्क तालिकामा कुनै प्रभाव परेन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कोरोना महामारीका कारण मुलुकमा मानसिक स्वास्थ्य समस्या बढेकोमा चिन्ता र चासो व्यक्त गर्दै सरकारवालाले समयमै ध्यान पुर्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। अहिले यसको सुरुवाती चरण मात्रै भएकाले अहिले नै सम्बोधन गर्न सकिए अवस्था विकराल नहुने मनोचिकित्सक एवं मानसिक स्वास्थ्यका अनुसन्धाता डाक्टर ऋषभ कोइरालाले बताउनुभयो। कोरोनाले भन्दा कैयौं गुणा धेरै मानिसको ज्यान आत्महत्याबाट गएको तथ्याङ्कले डरलाग्दो अवस्थाको संकेत गरेको उहाँले बताउनुभयो।
अहिले नै गरेन भने चाहिँ भोलि यो एकदमै बढ्नेवाला छ र यसको प्रभाव 2-4 वर्ष मात्र होइन, लामै जानेवाला छ। मानसिक स्वास्थ्य बिग्रिने अहिले नै पनि हाम्रै प्र्याक्टिसहरूमा पनि धेरैजना बिरामीहरू यही अहिलेको तनावले पनि नयाँ समस्याहरू लिएर आइसक्नु भएको छ, धेरैजना आइसक्नु भएको छ र अहिले नै सुसाइडको रेट त्यति लेभलमा बढेको, एकदमै बढेको छ। 19 जना कोरोनाले बित्नुभयो, अब यहाँ 1000 जनाभन्दा बढी चाहिँ त्यही अन्तरालमा सुसाइडबाट बितिसक्नुभयो, जुन पहिलाको तथ्याङ्क अनुसार भन्दा डेटा भन्दा त धेरै नै बढी हो। त्यसैले पनि यो चाहिँ सुरु मात्र हो। यदि यसलाई एड्रेस गरिएन, कन्ट्रोल गरिएन भने सबै पक्षबाट, तपाईँहरूले मिडियाबाट गर्नुभएको जस्तै सरकारले, हामीहरूले पनि, विज्ञहरूले सबैले यसमा लागेनौँ भने चाहिँ धेरै अझ नराम्रो स्थिति आउँछ भन्ने चाहिँ शङ्कै छैन यसमा।
रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै डाक्टर कोइरालाले मानसिक स्वास्थ्यका बारेमा बढीभन्दा बढी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। परिवारमा पनि यसबारे खुलेर कुरा गर्ने, आफूलाई परेको समस्याबारे अरूलाई सुनाउने गर्दा पनि यो केही कम हुने उहाँले बताउनुभयो। निराशा र तनावले आफ्नो दैनिकी नै प्रभावित पार्ने अवस्था आएको भए तत्काल मनोपरामर्श लिन उहाँले सुझाव दिनुभयो।
अलिअलि नैराश्य, अलिकति जाँगर नभएको, अलिकति खल्लो लाग्ने मात्र छ भने चाहिँ मान्छेले व्यायामहरू, एक्सर्साइजहरू गरेर आफ्नो मान्छेहरूसँग आफ्नो मनको भावनाहरू पोखेर जो नजिकको हुन्छ, जोसँग सेयर गर्न मिल्छ त्यो गरेर पनि अलिअलि जित्न मिल्छ। ध्यान चाहिँ गर्नुहुन्न। आत्महत्याको सोचहरू आउँदाखेरि मान्छेले कतिले ध्यानले हेल्प गर्छन्, त्यो फ्रेस माइन्डलाई चाहिँ गर्छ, तर सोच आउँदाखेरि ध्यान गर्नुहुन्न। यदि त्यति गरेर पनि, एक्सर्साइजहरू गरेर पनि ठिक भइरहेको छैन, फ्रेस फिल भइरहेको छैन भने चाहिँ गएर एकचोटि साइकियाट्रिस्टहरू, मनोचिकित्सक, मनोपरामर्शकर्ताहरू कहाँ चाहिँ गयो भने चाहिँ अनि उहाँहरूले गाइड गरिदिनुहुन्छ के गरी अगाडि बढ्ने, कुन लेभलमा छ, औषधिले मद्दत गर्न मिल्छ भने औषधि नै पनि प्रयोग गरेर केही नराम्रो हुने होइन, जीवनभर खानुपर्ने होइन।
नेपाली समाजमा मानसिक स्वास्थ्य समस्याका बारेमा अझै धेरै भ्रम कायमै रहेकाले पनि यसको निराकरण सजिलो नभएको उहाँले बताउनुभयो। पछिल्लो समय मुलुकमा बढेको आत्महत्या, घरेलु हिंसा, बलात्कार लगायतका घटनाको सम्बन्ध कुनै न कुनै रूपमा मानसिक स्वास्थ्यसँग जोडिने डाक्टर कोइरालाले बताउनुभयो।
मानसिक समस्याहरूलाई पनि भयावह रूपमा ल्याउँछ भनेर चाहिँ सबैतिर नै यसको सतर्कता, यो प्रति मान्छेको ध्यान आकर्षण भएको छ विश्वभरि नै। जस्तो चिज हुन्छ भनेर आश गरेको थियो त्यसैको तथ्य हो यो। अहिले जुन तरिकाले कोरोनाको त्रास बढिरहेछ, त्यसले मान्छेहरूलाई लकडाउन अरू अनेकौँ समस्याले गर्दाखेरि मानसिक समस्या पनि एकदम भयावह रूपमा बढेको छ। डिप्रेसन, एङ्जाइटी र अरू चिजहरू पनि, अरू घरेलु हिंसाहरूदेखि लिएर सबै।
गण्डकी प्रदेशमा आज थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सबैभन्दा बढी गोर्खामा 10, स्याङ्जामा 4, पूर्वी नवलपरासीमा 2, कास्की र बागलुङमा एक एक जना संक्रमित थपिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 23 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशक एवं कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार संक्रमितमा एक महिला र बाँकी सबै पुरुष छन्। उनीहरू सबै भारतबाट फर्किएर सम्बन्धित स्थानीय तहको क्वारेन्टिनमा बस्दै आएका थिए। सबैलाई सम्बन्धित जिल्लामा रहेको आइसोलेसन कक्षमा लैजाने तयारी भइरहेको उहाँले बताउनुभयो। प्रदेशका मनाङ र मुस्ताङ बाहेक अरू 9 जिल्लामा कोरोना संक्रमित भेटिएका छन्। संक्रमित मध्ये 20 जना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। स्याङ्जामा एकजनाको ज्यान गएको छ।
कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै गरिएको लकडाउनका बावजुद संक्रमितको संख्या बढेकाले सतर्क रहन चिकित्सकले सावधान गराएका छन्। संक्रमितको संख्या बढ्दै गएसँगै यसबाट जोगिन प्रमुख 3 उपाय अपनाउनु पर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो।
लकडाउन खुकुलो पार्दै गर्दाखेरि चाहिँ यसको मतलब मानिसहरू बाहिर निक्लिनु भन्ने हो। जति धेरै बाहिर मानिसहरू निक्लिन्छ त्यति दूरी कायम गर्ने सम्भावना अथवा अवस्था चाहिँ अलिकति गाह्रो हुन सुरु हुन्छ र धेरै मान्छेहरू चाहिँ जमघट हुने सम्भावना बढी हुन्छ र यो कारणले गर्दाखेरि आगामी दिनहरूमा संक्रमणको जुन संख्या छ त्यो निरन्तर रहिरहन सक्छ अथवा त्योभन्दा बढ्न सक्ने सम्भावना रहन्छ। यदि केही गरी चाहिँ हामीले त्यसका बच्ने उपायहरू जुन भनिँदै आएका छन् ती चाहिँ हामीले पालना गरिएन भने चाहिँ पक्कै पनि यो संक्रमणको जुन दर छ, जुन संख्या बढ्दो क्रममा छ, त्यो चाहिँ अझ बढ्छ कि भन्ने देखिन्छ।
आगामी दिनमा यसलाई नियन्त्रणमा ल्याउनका लागि यहाँको विचारमा के कस्ता प्रयासहरू गरिनु आवश्यक देखिन्छ?
कम्तीमा पनि 6 फिटको दूरी कायम गर्नु। विदेशबाट एउटा नतिजाले पनि के देखाएको छ भन्दाखेरि दूरी कायम गर्दाखेरि चाहिँ यो संक्रमण चाहिँ वात्तै घट्ने रहेछ भन्ने कुरा देखाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ पहिलो नम्बरमा हामीले दूरी कायम गर्दा हामी जहाँ चाहिँ कहीँ जाँदाखेरि पनि, जस्तो उदाहरणको लागि कार्यालय जाउँला अथवा कुनै त्यस्ता ठाउँमा जाउँला जहाँ चाहिँ मानिसहरू अलिकति हुलहरू अथवा सङ्ख्या बढी हुन्छ, त्यस्तो ठाउँमा जाँदाखेरि पनि हामीले अलिकति चनाखो रहनुपर्ने हुन्छ, दूरी कायम गर्नै पर्ने हुन्छ। दोस्रो कुरो भनेको चाहिँ मास्क हो। यो केही दिन अगाडि WHOले पनि मास्कलाई अनिवार्य गरेको देख्छु। सार्वजनिक स्थल अथवा जहाँ मानिसहरूको आवतजावत अथवा जमघट हुने जहाँ ठाउँ छ त्यहाँ चाहिँ अनिवार्य मास्क लगाउनुहोस्, त्यसले चाहिँ सङ्क्रमणको दर घटाउन सक्ने सम्भावना रह्यो। तेस्रो भनेको चाहिँ अब हामीले धेरै अगाडिदेखि भन्दै आएको साबुन पानीले हात नियमित रूपमा धुने भन्ने हो। यो चाहिँ हामीले जति गर्नु सक्यो त्यति फाइदा हुन्छ। किन भन्दाखेरि अधिकांश सङ्क्रमण र धेरै जसो चाहिँ सामान्यतया हाम्रो हात अनुहारमा जाने र तपाईँ हामीलाई थाहा भएअनुसार नाकमुख आँखामा घरिघरि त्यो सङ्क्रमित हात लाग्दाखेरि फैलिने भन्ने कुरा एकदम धेरै अगाडिदेखि हामी भन्दै आएका छौँ। यसलाई पनि अब हामीले अलिकति कडाइका साथ लागू गर्नु पर्यो। किन भन्दाखेरि हामी जहिले पनि अलिकति हात धुनेलाई चाहिँ अलिकति त्यति वास्ता गरिरहेको देख्दिनँ मैले। र यदि के गरी जो कोही पनि बाहिर गएको छ र अब बाहिर पनि अब हात धुने, साबुन पानीले हात धुने अवस्था भए अब त्यहाँ पनि धुनु होला, नभए त्यतिन्जेलसम्म चाहिँ हातलाई नाक मुख आँखामा नलग्ने र घर आउने बित्तिकै साबुन पानीले हातलाई राम्रोसँग धुने गऱ्यो भने त्यो सङ्क्रमण फैलिने सम्भावना अथवा घरको परिवारमा चाहिँ त्यो फैलिने सम्भावना रहन्छ। यसरी चाहिँ मुख्यतया मैले तीनवटालाई चाहिँ मूल मन्त्र मानेको छु। यो तीनवटालाई अलिकति हामीले सुन्ने मात्र होइन, व्यवहारमा पनि लागू गर्नु पर्यो र गरियो भने पक्कै पनि यो सङ्क्रमण जुन मैले प्रक्षेपण गर्दै थिएँ त्यो चाहिँ त्यो स्तरमा जाला भनेर चाहिँ डराउनु पर्दैन। तर त्यसमा चाहिँ त्यसको मुख्य भागीदार हामी नै हुन्छौँ र त्यसलाई व्यवहारमा लागू गर्ने पनि हामी नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयकको मन्त्रालयगत शीर्षकमाथिको छलफल राष्ट्रिय सभामा आज सक्ने तयारी छ। हिजो 11वटा मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल भएको थियो। राष्ट्रिय सभाको जारी बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 11वटा मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, योजना आयोगको सचिवालय, राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालय, गृह, परराष्ट्र, रक्षा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल सुरु भएको हो। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि, ऊर्जा, जलस्रोत तथा सिंचाई, कृषि तथा पशुपक्षी विकास, स्वास्थ्य तथा जनसंख्या, उद्योग, वाणिज्य तथा आपूर्ति र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल जारी छ। राष्ट्रिय सभाको जारी बैठकमा अहिले विभिन्न मन्त्रालयको लागि खर्च कटौतीको प्रस्ताव दर्ता गरेका सांसदले धारणा राखिरहेका छन्। प्रतिनिधि सभाले आगामी आर्थिक वर्षको पूर्ण बजेट बहुमतले पारित गरी राष्ट्रिय सभामा पठाएको हो। बजेट आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24औं संशोधन विधेयक पनि राष्ट्रिय सभामा टेबल भइसकेको छ।
यसैबीच कैलालीको लम्कीचुवा स्थित क्वारेन्टिनमा बसेकी महिला बलात्कृत भएको विषय संसदमा प्रवेश गरेको छ। राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदले सो घटनाका दोषीलाई कारवाहीको माग गरेका हुन्। दिलकुमारी रावल थापा, महेश कुमार महरा, माया प्रसाद शर्मा र प्रकाश पन्तले सो घटनाको निष्पक्ष छानबिन गर्न माग गरे। उनीहरूले मापदण्ड विपरीतका क्वारेन्टिनलाई व्यवस्थित गर्न पनि माग गरेका छन्। लम्कीचुवा नगरपालिका 1 पूर्व लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयको क्वारेन्टिनमा रहेकी एक महिलाले आफूलाई बलात्कार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। गत जेठ 20 गते गौरीफन्टा नाकाबाट आएर सो क्वारेन्टिनमा बस्दै आएकी ती महिलाले क्वारेन्टिनमा स्वयंसेवकका रूपमा खटिएका 3 जनाले शनिबार 12 बजेतिर बलात्कार गरेको जाहेरी दिएकी थिइन्। ती महिलाले जाहेरी दिएपछि क्वारेन्टिनको व्यवस्थापन र शान्ति सुरक्षाको विषयलाई लिएर विभिन्न जिल्लामा प्रदर्शन समेत भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। मनसुन सक्रिय भएसँगै मुलुकका विभिन्न ठाउँमा आज र भोलि निरन्तर वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी प्रणाली पश्चिमतर्फ सर्ने क्रममा रहेकोले रातिदेखि नै मध्य र पूर्वी नेपालका विभिन्न स्थानमा वर्षा भएको महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। केही बेर काठमाडौँ उपत्यकामा पानी रोकिए पनि पुनः वर्षा हुने उहाँको भनाइ छ। यो क्रम आज दिनभर र भोलिसम्मै यथावत रहने उहाँले बताउनुभयो। प्रदेश 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेश 5 र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। ती क्षेत्रहरूमा नदीमा पानीको बहाव समेत बढ्ने भएकाले र पहिरो समेत जाने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले सबैलाई अनुरोध गरेको छ।
करेन्ट लागेर मकवानपुरको हेटौँडामा एकजनाको मृत्यु भएको छ। हेटौँडा उपमहानगरपालिका 10 स्थित बस पार्क नजिकै ग्यारेजमा रहेका 24 वर्षीय रविन्द्र गौतमको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाका अनुसार मृतक गौतम काभ्रेको देउराली 4 घोरसिंगेका हुन्।
लकडाउन सुरु भएदेखिको करिब 3 महिनाको अवधिमा 1 लाख मेट्रिक टन तरकारी आयात भएको छ। हालसम्म भारतबाट 99,337 मेट्रिक टन तरकारी आयात भएको हो। लकडाउनको अवधिमा सबैभन्दा बढी खाद्यान्न आयात भएको छ। गत चैत्र 11 गतेदेखि हालसम्ममा 3,12,881 मेट्रिक टन खाद्यान्न आयात भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। यस्तै 78,227 मेट्रिक टन दलहन, 39,448 मेट्रिक टन फलफूल र 12,311 मेट्रिक टन दुग्धजन्य पदार्थ आयात भएको मन्त्रालयले जनाएको छ।
करिब 3 महिनादेखि जारी लकडाउनका कारण पर्साको वीरगञ्ज स्थित भन्सार कार्यालय एकीकृत भन्सार जाँच चौकी आइसिपीको राजस्व असुलीमा ह्रास आएको छ। लकडाउनका कारण चालु आर्थिक वर्षको जेठ महिनामा सो भन्सार कार्यालयले लक्ष्यको आधा पनि राजस्व असुल गर्न सकेन। चैतदेखि नै राजस्व असुली प्रभावित भएपछि चालु आर्थिक वर्षका लागि प्राप्त लक्ष्य भेटाउन नसक्ने निश्चित प्राय छ। चालु आर्थिक वर्षको जेठमा सो भन्सार कार्यालयले जम्मा 7 अर्ब 5 करोड रुपियाँ मात्र राजस्व असुली गर्न सक्यो, जुन मासिक लक्ष्यको जम्मा 41.75% मात्र हो। जेठमा 16 अर्ब 88 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य सो भन्सारले लिएको थियो। गत आर्थिक वर्ष सोही अवधिमा भन्सारले 12 अर्ब 58 करोड रुपियाँ राजस्व सङ्कलन गरेको थियो। यो कार्यालयको वार्षिक राजस्व असुली पनि उत्साहजनक छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। लिङ्गका आधारमा कार्यस्थलमा हुने सबै प्रकारका भेदभाव अन्त्य गर्न अमेरिकाको एक उच्च अदालतले सरकारलाई निर्देशन दिएको छ। तेस्रो लिङ्गी भएकै कारण रोजगारदाताले सेवाबाट हटाउनु नहुने र यौनमा आधारित भेदभाव दण्डनीय हुने भन्दै अदालतले लिङ्गका आधारमा जो कोहीले बनाएको पहिचानलाई कायम राख्न समेत आदेश दिएको बीबीसीले उल्लेख गरेको छ। अदालतको सो फैसला उप केही रोजगारदाताले भने आपत्ति जनाएका छन्। उनीहरूले फैसला पुनरावलोकनका लागि पुनः अपील गर्ने जनाएका छन्। अमेरिकी नागरिक अधिकार सम्बन्धी ऐनले पनि व्यक्तिलाई कुनै लैङ्गिक, जातीय, धार्मिक र राष्ट्रियताका आधारमा विभेद गर्न नपाइने व्यवस्था गरेको छ। सन् 2015मा समलिङ्गी विवाहलाई समेत वैधानिकता दिइसकेको अवस्था छ। तर कतिपय रोजगारदाताले सो ऐन विपरीत आफूहरूलाई दुर्व्यवहार गरेको गुनासो तेस्रो लिङ्गीले गरेका छन्।
विश्व स्वास्थ्य संगठन WHOका प्रमुख टेड्रोस अधानोम गेब्रेयससले चीनको सिन्जुवा विश्वविद्यालयको दीक्षान्त समारोहमा सम्बोधन गर्नुहुने भएको छ। WHO चीनको पक्ष पोषणमा लागेको अमेरिकाको आरोपका बीच प्रमुख गेब्रेयससको सो सम्बोधन आउन लागेको हो। आगामी आइतबार गेब्रेयससले अनलाइन मार्फत सिन्जुवा विश्वविद्यालयका अर्थशास्त्र र व्यवस्थापन क्षेत्रका विद्यार्थीलाई सम्बोधन गर्ने तालिका रहेको रोइटर्सले जनाएको छ। चीनको नियन्त्रणमा रहेको भन्दै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले WHOसँग सम्बन्ध विच्छेदको घोषणा गर्नुभएको थियो। संयुक्त राष्ट्र संघीय निकाय चीन नियन्त्रित हुँदै आएको अमेरिकाको आरोप छ। यद्यपि WHOले भने अमेरिकाको सो आरोपको खण्डन गर्दै आएको छ।
यसैबीच दक्षिण एसियाली तथा अमेरिकी राष्ट्रमा कोरोना संक्रमितको संख्या दैनिक 1 लाख नाग्न थालेको भन्दै विश्व स्वास्थ्य संगठन WHOले सावधान गराएको छ। अमेरिका, ब्राजिल, पेरू लगायत दक्षिण एसियाका भारत, पाकिस्तानमा समेत संक्रमितको संख्या तीव्र गतिमा बढ्दै गएको भन्दै सतर्क रहन WHOले सुझाएको हो। 50 दिनपछि नयाँ संक्रमित देखिएपछि चीनमा समेत जोखिम सुरु भएको भन्दै WHOका प्रमुख टेड्रोस अधानोमले त्यसबारे अनुसन्धान सुरु भएको जानकारी दिनुभयो। चीनको बेइजिङ स्थित खाद्यान्न बजारमा संक्रमित फेला परेपछि सो स्थानमा पुनः लकडाउन गरिएको छ र अधिकांश मानिसलाई सतर्क रहन भनिएको छ।
अब खेल प्रसंग। स्पेनिस लालिगाका गैरातीका सबै 3 खेल बराबरीमा सकिएका छन्। रियल बेटिसले ग्रानाडासँग, लेभान्तेले सेभियासँग र ओसासुनाले रियल सोसिडाडसँग बराबरी खेल्दै अङ्क बाँडेका हुन्। ओसासुनाले रियल सोसिडाडसँग 1-1 बराबरी खेल्दा पहिलो हाफमा पाएको अग्रता खेर फालेको थियो। पेनाल्टीमा ओसासुनाका एड्रियन लोपेजले 29औं मिनटमा गोल गरेका थिए, तर 61औं मिनटमा मिकेल ओयारजबलले बराबरी गोल फर्काएपछि सोसिडाडले अङ्क खोसेको हो। बराबरीपछि सोसिडाड 47 अङ्कमा तालिकाको चौथो स्थानमा छ। ओसासुना 35 अङ्कमा 11औं स्थानमा छ। अर्को खेलमा पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रोको सुरुवातमै अग्रता बनाएको सेभिया पनि लेभान्तेसँग बराबरीमा रोकियो। 46औं मिनटमा लुक डी जोङले गोल गर्दै सेभियालाई दिलाएको अग्रता 87औं मिनटमा डिएगो कार्लोसको आत्मघाती गोलपछि बराबरीमा पुगेको थियो। त्यसपछि थप गोल भएन र दुवै टोलीले अङ्क बाँडे। सेभिया 51 अङ्कमा तालिकाको तेस्रो र लेभान्ते 35 अङ्कमा 12औं स्थानमा छ। त्यस्तै रियल बेटिस र ग्रानाडाले पनि 2-2 गोलको बराबरी खेलेका छन्। पहिलो हाफमा कार्लोस फर्नान्डेजले ग्रानाडालाई अग्रता दिलाए पनि दोस्रो हाफको 85औं मिनटमा सेर्गियो कानालेसले पेनाल्टीमा गोल गर्दै रियल बेटिसलाई बराबरीमा ल्याएका थिए। 88औं मिनटमा क्रिस्चियन टेलोले गोल थपेपछि रियल 2-1 अघि बढ्यो, तर 90औं मिनटमा रोबर्टो सोल्डाडोले ग्रानाडालाई पराजित हुनबाट जोगाए। ग्रानाडा 42 अङ्कमा 8औं र रियल 34 अङ्कमा 13औं स्थानमा छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।